दर्शकवृन्द, यति बेला म रुपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 1 वनवाटिकामा रहेको यो वनवाटिका टावर नजिकै रहेको छु। करिब 13 करोड भन्दा बढी लागतमा यो निर्माण भएको वनवाटिका टावरको अवस्था कस्तो छ सबै देखाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यति बेला म रुपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 1 वनवाटिकामा रहेको वनवाटिका टावरमा रहेको छु। यहाँको अवस्था के कस्तो छ सबै देखाउने छु। यो चाहिँ वनवाटिकामा रहेको यो टावरको अगाडि रहेको जुन अगाडि यो पानी राखिने यो पोन्ड जस्तो बनाइएको छ। यस्तो छ अवस्था, यहाँनिर देख्न सक्नुहुन्छ। भित्र इट्टा जस्तो फालिएको छ, यहाँनिर देख्न सक्छौँ। टायर पनि यहीँ छ, थोरै पानी पनि छ, जमेर यस्तो भइरहेको अवस्था छ। दर्शकवृन्द, यो दृश्य हो रुपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 1 वनवाटिकामा रहेको यो वनवाटिका टावरको अगाडिको दृश्य हो यो। अनि देख्न सक्छौँ हामी यसरी यो ढुङ्गाहरू, त्यस्तै गरी इट्टाहरू यहाँ देख्न सक्छौँ। इट्टा, यो टायर, बोतलहरू यसरी फालिएको अवस्था छ। थोरै पानी पनि जमेको छ। यस्तो छ अवस्था। यो वनवाटिका टावरको यो ग्राउन्ड फ्लोर हो। ग्राउन्ड फ्लोरको अवस्था यस्तो छ, यहाँनिर देख्न सक्छौँ। यो बियरको बोतल, ड्रागन बियरको बोतल छ यहाँ सुरुकै यो ग्राउन्ड फ्लोरमा। यस्तो छ अवस्था। यो पक्कै पनि राम्रो दृश्य होइन, किनकि निकै नै ठुलो बजेट, करिब 13 करोड भन्दा बढीको लागतमा निर्माण भएको यो टावर हो। यो हामी यहाँ देख्न सक्छौँ जुन यो तिलोत्तमा नगरपालिका अन्तर्गत पर्ने यो तिलोत्तमा टावरको उद्घाटन गर्दा यो जुन टाँसिएको यो अर्थात् यो शिलालेख हामी देख्न सक्छौँ। तिलोत्तमा नगरपालिका, मणिग्राम, रूपन्देही, 5 नम्बर प्रदेश, तिलोत्तमा बहुउद्देशीय टावरको शिलान्यास 5 नम्बर प्रदेशका माननीय सांसद श्री बलदेव शर्मा पोखरेल ज्यूबाट सुसम्पन्न भयो। इति सम्वत 2074 साल 15 गते बिहिबार शुभम, यस्तो लेखिएको छ। यो सम्भवतः यो उद्घाटन हुँदै गर्दाको यो शिलालेख होला। यो ठ्याक्कै उद्घाटन हुँदै गर्दाको शिलालेखको छेउमा चाहिँ यहाँनिर देख्न सक्छौँ यो ड्रागन बियरको बोतल छ। यो यहाँनिर चाहिँ यो गोबर छ। यस्तो छ अवस्था, यहाँनिर देख्न सक्छौँ। यो अत्यन्तै दुःखद दृश्य हो।
यो पक्कै पनि राम्रो दृश्य होइन, किनकि निकै नै ठुलो बजेटमा यो निर्माण भएको थियो। करिब 13 करोडभन्दा बढी लगानीमा निर्माण भएको टावर हो यो वनवाटिका टावर। यहाँनिर देख्न सक्छौँ यो सिसा, यो फुटेको सिसा हुनसक्छ सम्भवतः, यो यस्तो छ। छेउमा हेरौँ, यो गोबर छ, यस्तो छ अवस्था। म सबै देखाउने छु, म यो सुरुको तलदेखि अन्तिम तलसम्म देखाउने छु। कृपया भिडियोले अन्तिमसम्म हेर्नुहोला। यहाँनिर देख्न सक्छौँ यो टायरहरू भयो। त्यसै गरी यहाँनिर 8848 को बोतल पनि छ यहाँ। यो फुटेको सिसाहरू यहाँनिर देख्न सक्छौँ। यो पुनः जानकारी गराउन चाहन्छु, यो वनवाटिका टावरको ग्राउन्ड फ्लोरको अवस्था हो। यो सबै देखाउने छु म है त। यहाँनिर पनि छ बियरको बोतल, यहाँनिर देख्न सक्छौँ। यो सिसाहरू छरपष्ट देखिन्छ यहाँ। म यो वनवाटिका टावरको पहिलो तला भित्र प्रवेश गरेको छु। यहाँनिर देख्न सक्छौँ यस्तो छ अवस्था। करिब 13 करोडभन्दा बढीको लागतमा निर्माण भएको यो वनवाटिका टावर यस्तो छ अवस्था, यहाँनिर देख्न सक्नुहुन्छ। पुरै माकुराको जालै जाल छ भित्तैभरि, भुइँमा देख्न सक्छौँ यस्तो छ पुरै, यस्तो छ पुरै। ल हेर्नुहोस्, यो भित्तैभरि माकुराको जालो छ यो। एसी पनि हामी यहाँ देख्न सक्छौँ, एसी छ, फ्यानहरू पनि छ। फ्यानहरू यस्तो भएछ पुरै, यहाँ देख्न सक्छु। यी फ्यान पुरै कालो भइरहेको छ। यहाँ एलिभेटर पनि छ, यहाँनिर देख्न सक्छौँ। म अब दोस्रो तलातर्फ जान्छु। यस्तो छ अवस्था, ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था। यो वनवाटिका बहुउद्देशीय टावरको दोस्रो तला हो।
टोयलेटको अवस्था छ, पुरै माकुराको जालो जालो छ, छिर्न नसक्ने अवस्था छ। पुनः जानकारी गराउन चाहन्छु, करिब 13 करोडभन्दा बढीको लगानीमा यो वनवाटिका बहुउद्देश्य टावर निर्माण भएको थियो। यो दोस्रो तलाको अवस्था म सबै देखाउनेछु, कृपया भिडियोले अन्तिमसम्म हेर्नुहोला है। अब म तेर्सो तलातर्फ जाँदैछु। यस्तो छ भर्याङमा, यस्तो छ है अवस्था। यो चाहिँ वनवाटिका बहुउद्देश्य टावरको तेर्सो तला है। ल हेर्नुहोस्, यस्तो छ अवस्था, पुरै जालो लाएर यस्तो छ अवस्था। अब म चौथो तलातर्फ जाँदैछु। यहाँनिर चाहिँ पुरै अँध्यारो छ, यस्तो छ। ल हेर्नुहोस्, यो चाहिँ उता बाहिरबाट आउन मिल्ने ठाउँ छ है। अब म चाहिँ पाँचौँ तलातर्फ जाँदैछु है त। पाँचौँ तला चाहिँ यस्तो छ है। वनवाटिका बहुउद्देश्य टावरको पाँचौँ तला यस्तो छ। ल हेर्नुहोस्, यस्तो छ, पुरै माकुराको जालै जालो छ भित्तामा।
अब म छैठौँ तलातर्फ जाँदैछु है त। ल हेर्नुहोस्, यो वनवाटिका भ्यू टावरको यो छैठौँ तला यस्तो छ। ल पुरै भित्तैभरि माकुराको जालो छ। सारी यसरी मरिरहेछ। ल हेर्नुहोस्, अब म सातौँ तलातर्फ जाँदैछु है त। यस्तो छ सातौँ तला। ल हेर्नुहोस्, यति धेरै लगानी गरेर बनाइएको छ यो। यो नेपाल सरकारद्वारा निर्मित भवन हो, यो निर्मित टावर हो, तर अहिलेसम्म यो प्रयोगमा आउन सकेको छैन। यो अत्यन्तै दुःखद कुरा हो दर्शकबिनहरू। यो त भइहाल्यो। अब म आठौँ तलातर्फ जाँदैछु है। यस्तो छ अन्तिम तला। ल हेर्नुहोस्, होइन यो आठौँ नौ तला, सायद यो अन्तिम होइन रहेछ, अझै धेरै छ है माथि। यस्तो छ यहाँ बाहिर चाहिँ, बाहिर भ्यू हेर्ने छ बाहिरबाट। यस्तो छ यहाँ। ल हेर्नुहोस् भर्याङमा। अब चाहिँ नौ तला होला, नौ तला छु है म। यस्तो छ अवस्था। ल हेर्नुहोस्, र म दसौँ तलामा, अन्तिम तलामा छु अब है। यस्तो छ अवस्था। ल हेर्नुहोस्, अन्तिम तला है यो। ल हेर्नुहोस् यस्तो, ओ my God, यस्तो छ अवस्था। ल हेर्नु, पुरै धुलै धुलो, बिजोग छ यो। र अन्त्यमा यो जानकारी गराउन चाहे, रुपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर एक वनवाटिकामा रहेको टावरको सबै ग्राउन्ड फ्लोरदेखि मैले 10-11 तलासम्मकै भिडियोमा मैले सबै कैद गरेर देखाएको छु। कृपया अन्त्यमा यो आग्रह गर्न चाहन्छु, च्यानलमा नयाँ हुने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई सबैजनाले सेयर गर्नुहोला। र अन्त्यमा एउटा दुःखद कुरा हो, किनकि नेपाल सरकारले निकै नै ठुलो बजेट करिब 13 करोडभन्दा बढी लगानीमा यो भ्यू टावर निर्माण गरेको छ, तर अहिलेसम्म यो भ्यू टावर सञ्चालनमा आउन सकेको छैन। यो अत्यन्तै दुःखद कुरा हो। आशा छ छिटोभन्दा छिटो यो भ्यू टावर सञ्चालनमा आउनेछ। यो सँगै भिडियो अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।